महोदय, प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यू लगायत ड्यासमा आसीन अन्य अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न बनाउनको निम्ति उपस्थित भइदिनु हुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट मङ्गोलमय क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि यस कन्काई क्षेत्र, कन्काई नगरपालिकामा मङ्गोल नेसनल अर्गनाइजेसनले यस किसिमको कार्यक्रमहरू आयोजना गर्नु एकदमै उदाहरणीय हो र यस कार्यक्रमका विषयमा अग्रज वक्ताहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। हामीसँग समयको अभाव भएको कारणले गर्दा म यहाँहरू माझमा धेरै कुराहरू बोल्न चाहन्न र म यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामीसँग दुईवटा बाटाहरू छन्। ती दुईवटा बाटाहरूमध्ये एउटा बाटो कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत अन्य राजनीतिक दलहरू र अर्को बाटो मङ्गोल नेसनल अर्गनाइजेसन। महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो हक अधिकारको निम्ति, तपाईँ हाम्रो भावी पुस्ताहरूको उज्जवल भविष्यको निम्ति स्थापना गरिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन। तपाईँ हामी नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको बाटो भएर गयौँ भने त्यो बाटोले तपाईँ हामीलाई गन्तव्यमा त पुर्याउँछ, तर त्यो बाटोले हामीलाई नोकर बनिने ठाउँमा पुर्याउँदछ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई मालिक बनाउँदछ। तपाईँ हामी बिचमा दुईवटा बाटाहरू छन्। एउटा बाटोले सहज त हुन्छ, तर त्यो बाटोले गन्तव्यमा पुगे पनि तपाईँ हाम्रो हैसियत नोकरको रहन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको बाटोबाट तपाईँ हामी गन्तव्यमा पुग्यौँ भने तपाईँ हाम्रो हैसियत मालिकको रहन्छ। केही समय अगाडि राज्यमन्त्री पूर्णबहादुर तामाङ, कान्छाराम तामाङलाई हामीले हेऱ्यौँ। कुलमान घिसिङको विषयमा अलिकति समर्थन मात्र गर्दा पनि मङ्गोल अलिकति समर्थन मात्र गर्दा पनि केपी शर्मा ओलीले राज्यमन्त्री पदै चट पारिदिनु भयो। त्यो किन चट पारिदिनु भयो भन्दाखेरि कान्छाराम तामाङ गलत बाटो हिँडेर गन्तव्यमा पुगेको छ। कान्छाराम तामाङ गन्तव्यमा पुगे तापनि, नेपालको राज्यमन्त्री भए तापनि उसलाई राज्यमन्त्री पद खुवाउने नखुवाउने त्यो अधिकार नेपालका हिन्दू बाहुन क्षेत्रीहरूसँग हुन्छ। र कान्छाराम तामाङ, पूर्णबहादुर तामाङले एउटा अन्तर्वार्तामा भन्दै थियो, म मेरो भाग्यमा छ भने म भोलि पनि नेपालको प्रधानमन्त्री बनिन सक्छु भनेर। तर तपाईँ हामीलाई जसले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो राजनीतिक दल ठानेर अगाडि बढिरहेका छौँ, हामीलाई राम्रोसँग थाहा छ कि नेपालको आदिवासी जनजातिहरूको भाग्य भगवानले होइन, नेपालका हिन्दू बाहुन क्षेत्रीहरूले कोर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूबाट तपाईँ हाम्रो अनुहारको मान्छेहरू गन्तव्यमा पुगे तापनि ती व्यक्तिहरूको भाग्यमा प्रधानमन्त्री हुने किसिमको योग नेपालका हिन्दू बाहुन क्षेत्रीले कहिले पनि लेखिदिने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यो देशको प्रमुख निकायमा पुग्नको निम्ति, पावरमा पुग्नको निम्ति एउटै मात्र बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। यही कुरालाई मध्यनजर गर्दै तपाईँ हामी अगाडि बढिरहेका छौँ र पक्कै पनि म यहाँहरू माझमा अलिकति छोटो कुरा जानकारी गराउन चाहन्छु। धेरै हाम्रा समुदायहरूले भन्ने गर्छन् मङ्गोल नेसनल अर्गनाइजेसन अलिकति उग्र बनिरहेको छ, उग्र किसिमको नाराहरू लाउँछ भनेर भन्ने गर्दछ। म उहाँहरू सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने तपाईँ हामी Dubai, Qatar, Saudi Arab, Malaysia लगायत सम्पूर्ण विभिन्न देशहरूमा पुगेका छौँ रोजगारीको निम्ति। र जब तपाईँ हामी त्यो देशमा पुग्छौँ, त्यो देशमा तपाईँ हामी उग्र बनिन सक्दैनौँ। त्यो देशमा त्यही देशका मूलवासीहरू, त्यही देशका नागरिकहरू उग्र हुन्छन्। तपाईँ हामी जतिसुकै बलवान भए पनि, जतिसुकै पावरफुल भए पनि हामी बाहिरबाट गएका हौँ। हामी त्यो देशको निम्ति आप्रवासी हौँ, हामी त्यो देशको निम्ति विदेशी हौँ। त्यस कारणले।
गर्दाखेरि ती देशहरूमा तपाईँ हामीसँग जतिसुकै बल बुद्धि क्षमता भए पनि तपाईँ हामी उग्र बनिन सक्दैनौँ। तपाईँ हामी एउटा सानो बच्चाले पनि तपाईँ हामीलाई त्यो देशमा खल्काइरहेको हुन्छ। त्यो देशको सासाना बच्चाहरूको अगाडि पनि तपाईँ हामी झुक्नुपर्ने अवस्था हुन्छ। त्यसरी नै नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू यो देशको मूलवासीहरू हुन् र मङ्गोल नेसनल अर्गनाइजेसन नेपालका मूलवासी मङ्गोल समुदायहरूको राजनीतिक दल हो। यस कारणले गर्दाखेरि यो राजनीतिक दल अलिकति उग्र हुनु यसमा कुनै ठुलो नौलो कुरा होइन, किनकि तपाईँ हामी यो देशका मूलवासी हौँ। अलिकति नरम हुने, सोझो हुने र चुपचाप तरिकाले अगाडि बढ्ने भनेको आप्रवासीहरू हुन्। नेपालमा पनि बाहुन छेत्री समुदायहरू त्यसरी नै अगाडि बढे भनेर तपाईँ हाम्रो समुदायले भन्ने गर्छ। बाहिर नबोलिकन भित्रभित्रै काम गर्नुपर्छ भन्छ। उनीहरूले किन त्यसो गरिरहेको छ त? किनभने उनीहरू बाहिरदेखि आएका हुन्। उनीहरू हाम्रो अगाडि उनीहरू उग्र हुन सक्दैनन्, तर हाम्रो समुदायहरू थोरै उग्र हुन्छ। यसमा तपाईँ हामीले नौलो रूपले लिनु हुँदैन भन्ने कुराहरू यहाँहरूमाझ राख्दै समयको पाबन्दी छ र चेतन तामाङज्यूको अध्यक्षतामा नवगठित सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै यो मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मङ्गोल।
हाम्रो स्थानीय कलाकार साधना तामाङज्यूलाई कृपया